हेलो साथीहरू, आज चाहिँ फेरि म यो मधेसको जङ्गलमा इटरीबाट सिस्नो टिप्न आएको छु, सुनसरी इटरीबाट। हामी चाहिँ पहिले चाहिँ पहाडमा बहुत त्यो खाने पहाडको सिस्नो, तर यहाँ मधेसमा पनि टन्नै रहेछ साथीहरू सिस्नो है, यी है। अनि यो सिस्नो चाहिँ एकदम अर्ग्यानिक सिस्नो है, यो चाहिँ एकदम यसमा चाहिँ प्रोटिन हुन्छ, कुनै पनि यसमा विशेष नभएको। यो जङ्गलमा यसरी सिस्नो हुर्किरहेको छ टन्नै है। टक्क यो सिस्नो चाहिँ हामीले एक झोला टिपिसक्यौँ, फेरि अर्को झोला टिप्ने व्यवस्था हामीले गरिरहेका छौँ साथीहरू। सिस्नो चाहिँ टन्नै पाउँछ साथी, सबै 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 यो जङ्गलै पुरा सिस्नोको जङ्गल हो रहेछ साथीहरू। हामीलाई यसरी खाने गर्नु सिस्नो। यति हेर्नु त कस्तो राम्रो हेर्नु त, आहा यति हेर्नु साथीहरू, डुको यति हेर्नु त कस्तो राम्रो, आम्मामा यस्तो यस्तो डुको हेर्नु साथीहरू, यस्तो राम्रो डुको हेर्नु, त्यस्तो दामी दामी डुको छ है आमामा है।
आमा है।
लगेर चाहिँ बन्दोबस्त गर्ने हो साथीहरू। उता उता पनि सिस्नो छ, अनि उता उता पनि सिस्नो, उता उता देखाएर ल्याउ ल्याउ त टन्नै सिस्नोहरू। म चाहिँ टिप्दैछु, उता उसले सिस्नोको चाहिँ भिडियो गरेर आउँछ, ततिर देखाएर आउँछ उता सिस्नोको कति सिस्नो रहेछ। त्यस्तो गऱ्यो भने
अब यो एरियामा टिपिसकेर अर्को ठाउँ जाउँ ल।
यो एरिया टिपेछु, अर्को टिप्छ नि, कस्तो राम्रो छ यो डुको हेर।
घना जङ्गल छ नि त साथीहरू होइन, घना जङ्गलभित्र चाहिँ सिस्नो छ।
सिस्नोको झ्याङहरू के
उजाड स्थानमा त हुँदैन नि त सिस्नोहरू, थाहा छैन तपाईँलाई? यहाँ आउनु त कति ठुल्ठुलो छ हेर्नुहोस् त। आम्मामामा नि
कहाँ हो?
यहाँ
छ त्यहाँ ठुलो छ। खै कहाँनिर खै?
ओभर आम्मामामा आउनु त, यस्तो त बर्खामा पनि हुँदैन यार पाहाडमा।
तर कस्तो चुबिरहेको छ यो?
अँ यस्तो ठुलो है, झ्याम्मै टिप्नु न है।
कतो छ त है? हेर त।
आम्मामा
हेर
आम्मामा है, देखाउनु त एकछिन।
कस्तो झरिलो छ हौ,
ओहो
हात गलिसक्यो नि, डरहरू छ चिन्त।
अब हामी अर्को एरियामा होइन, फिनिस भइसक्यो
अब यो नेक्स्ट एरियामा जान्छौँ नि। यो ठुलो यो पनि पुरै
छ।
सिस्नो घारी है।
आम्मामा घारी रहेछ नि त है।
हेर कस्तो डुकेर त्यहाँ यी फेरि
ओहो खै देखाउँ ल गाइस, त हजुरहरूले खानु यो सिस्नो चाहिँ एकदम राम्रो हुन्छ।
राम्रो डुको, यस्तो राम्रो
खोजी खोजी यो चाहिँ घुँडा दुख्नेले चाहिँ एकदम राम्रो अरे, जोर्नीलाई चाहिँ यसले एकदम राम्रो गर्छ अरे, मैले थाहा पाएको।
घुँडा दुखेको
हजुरहरूले पनि कमेन्ट गर्नु के के निको हुन्छ।
चाहिँ खतरा हो क्या यो सिस्नो चाहिँ। उहिले हाम्रो पिता पुर्खाहरूले नि अनिकाल आउँदाखेरि यो खाएर सिस्नोको जरा घोटेर खाने चाहिँ बाँच्यो अरे, अनि अरू सबै मरेर भन्थ्यो।
हो कि?
त्यही भएर यो चाहिँ एकदम अर्ग्यानिक हो नि त यो अर्ग्यानिक। अनि यसमा चाहिँ प्रोटिनवाला, यसमा फेरि चिप्लो पदार्थ आउँछ कि। यति हेर्नु त यहाँ यति टिपिसक्यो है, हेर्नु कस्तो हेर्नु यी
आम्मामा है दामी नि। ए
दामी छ।
हट, फर्स्ट टाइम मधेसमा सिस्नो थाहा पायो है।
के त पुरै भारी।
आम्मा घारी रहेछ नि त त उही ठुलो जङ्गलभित्र साथीहरू। तर हाम्रो चाहिँ बाख्रा फार्म छ होइन, हाम्रो त्यो फार्मबाट चाहिँ जे भए पनि अलिक नजिकै पर्छ होइन।
फर्मबाट यो 7 किलोमिटर पर्छ।
हामी चाहिँ आधी बाटोसम्म चाहिँ गाडीमा आयौँ अनि जङ्गलभित्र छिरेको नि त। यस
200को तेल लाग्छ क्या यहाँ आएर जानु लागि के फेरि फेरिको लागि फेरि डुको आउँछ क्या, चट्ट यसरी यसलाई फाइदा आएपछि नि यसरी यसरी नेक्स्ट टाइम भन्दाखेरि पुरै अब यो 10-15 दिनपछि आयो भने पुरै यत्रो यत्रो डुको,
किन फाडिराख्नु अरे भनिदिनु त। अँ नेक्स्ट टाइम आउँदा होइन अरूले पनि खान्छ नि होइन, बिचरा धर्म पनि गर्नुपर्छ।
यसरी डुको डुको टिप्ने होइन, यसरी यसरी डुको डुको टिप्ने, यसरी सबै यसरी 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 खाना खाने, खाएपछि यसरी यसरी आउँछ होइन, यसरी यस्तो डुकोमा चाहिँ यसरी टिप्ने, यसरी पुरै हेर्ने भित्र चाहिँ
अँ अँ छरा छ नि भित्रमा। आम्मामा कति ठुल्ठुलो डुको है, झम झम खानुपर्छ ल बेलुका।
यसरी आउँछ कि डुको, यसरी मजा मजाको डुको सर्ट सर्ट आउँछ यसरी खाए पछाडि हेर त है,
आम्मा आम्मा
डुको हेर त है कस्तो कलिलो डुको छ होइन।
हो
यस्तो अब यसलाई फेरि फाँडे फाँडे जाने, अझै भरिनु आँट्यो।
यता पनि छ त ऊ।
अहिले चाहिँ उता पनि टन्नै छ होइन, उता उता आमा यता कति धेरै छ हेरेर तल झन् है, अहिले पनि होइन धेरै साथीहरू।
छ।
यसरी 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 फाँडेपछि यसरी निस्किन्छ कि डुको, यसरी फाँडेपछि यसरी गर्दा है, ए होइन यसरी यसरी डुको निस्किन्छ, यसरी डुको निस्किन्छ।
अँ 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 अँ
अब यसरी फाँडेपछि
आम्मामामा झन् यता त नि
पैसा कति
त्यो घारीमा सिस्नो हुँदो रहेछ अनि।
अथा
चिल्छ है, टेक केयर गर्नु है।
यसरी यसरी
बाँदर पनि कराउँदैछ,
अब
बाँदरको बच्चा कराएको होइन,
यसरी टिप्दै आउने क्या यसरी। भरिसक्यो त यहाँ त अब।
भरिँदैन खाँदै टिप्नु।
अर्को चिम्टा कहाँ छ?
यहाँ छ, ए यहाँ छ,
हजुर आमा भरिसक्यो है। यसरी फाँडेपछि चाहिँ डुकाउँछ।
लु टिप्दै आउनु।
अथा पुरै कस्तो कस्तो डुको छ। सिस्नो टिपाइछ साथीहरू जङ्गलमा लगेर खानुपर्छ। म चाहिँ पुरै मेरो अरू बाख्राको भिडियोहरू पनि छ साथीहरू, मेरो बिहान थियो मेरो युट्युब च्यानलमा, अरू पनि हेर्नु होला। अनि म हन्टर पनि हो, कहिलेकाहीँ हन्टिङ पनि गर्छु, अनि हन्टिङ गरेको पनि हाल्छु। अब चाहिँ यो सिस्नोको चाहिँ अझ हन्टिङ भइरहेको छ साथीहरू है। सिस्नोको हन्टिङ हो यो, यसलाई हन्टिङ भन्छ, सिस्नोको हन्टिङ।
हो खै
हेर्नु त आमा कस्तो कस्तो डुक होइन, आमा कस्तो कस्तो डुक हेर त है।
है,
यसरी भित्र भित्र यसरी आउँछ सर्लक सर्लक, अथा अथा पुरै। लु भयो
यसको दाना पनि यस्तो लगेर घर घरमा छर्दा पनि हुन्छ नि। ए चिल्यो ल। ए साथीहरू, हातमा चिलिहाल्यो नि मेरो। हेर्नु न कति धेरै लिएको थिएँ नि त अनि, हेर्नु न यत्रो लिएको थिएँ नि त। लु कपना
डबल चिन्ता।
ए चिल्यो, साह्रो मजाले चिल्यो क्या हातमा। तपाईँको चिलेन?
अब साथीहरू अब लगभग हामीले अब अन्तिम चरणमा जानेछौँ सिस्नो। अब अनि यो सिस्नो अब चाहिँ अन्तिम चरण है सिस्नो साथीहरू। अब चाहिँ यो यसो गरेर एउटा चिम्चे यसो गरेर यसो गरेर यसरी हाल्दैछौँ।
झम् है।
त्यो त डुको छ सिस्नोको, भरिसक्यो। अब लगभग अझ निकै राम्रो सिकार गरियो सिस्नोको, निकै राम्रो हन्टिङ भइरहेछ हजुर। अनि यसको चाहिँ अब हन्टिङ चाहिँ यसलाई चाहिँ अब मजाले अब टिपेर भित्रभित्रबाट यसरी गरेर यसलाई चाहिँ अन्तिम चरणमा
हो, त्यहाँ अर्को पनि टिपे कि छ हौ,
यसलाई यसरी खाट्ने। अब पुरै भर्यो नि, यसलाई दुई चिम्टाले यसो गर्ने, यसो गरेर यसलाई होइन
त्यो चाहिँ थाहा हुन्छ हौ गाइजहरूलाई,
यसरी खाँदाखेरि यसो गरेर दुईवटा चिम्टाले यसो गरेर कुना कुना खानुपर्छ यसरी।
सानो माल भएपछि होइन।
बोरा लिएर आएको हुन्छ, बोरा लिएन। अझ यो एउटा एक च्यामा चाहिँ लगाउने हो यसले हामीलाई होइन, 3 छाक 4 छाक भइहाल्छ। फेरि सकेपछि फेरि आउने हो होइन, फेरि धेरै पनि मिठो हुँदैन यो, धेरै पनि मिठो हुँदैन। अब चाहिँ लगभग लगभग हाम्रो चाहिँ
ऊ त्यहाँ छ,
यसलाई चाहिँ यसरी फेरि खाँदा राख्ने हो यसरी होइन। अब यिनीहरू थुप्रो झ्याङ छ, कहाँ खै यो, यसलाई चाहिँ भाङ्छ नि यसो गरेर।
ऊ यहाँ ठुलो छ त, हेर्नु न ऊ पर उताको हौ।
अब लगभग लगभग साथीहरू हो भने निकै खाँडा छु। यसो गरेर ठाउँ बनाउनुपर्छ। फेरि नेक्स्ट टाइम आउँदाखेरि चाहिँ होइन, नेक्स्ट टाइमको लागि एकदम राम्रो हुन्छ साथीहरू।
खै त चिम्टो, चिम्टा दिनु त।
अहिले त यसलाई पनि के खाना खानु फेरि। ए अता अता अता। अब चाहिँ अन्तिम चरणमा पुग्यो साथीहरू। अब चाहिँ आजको चाहिँ अब धेरै नलाने, अब चाहिँ धेरै सिस्नो चाहिँ नलाने धेरै, अब छिटै छिटै। अब नेक्स्ट भिडियोतिर तपाईँलाई फेरि म देखाउने छु। अरू बेला चाहिँ मैले बाख्रा फार्मको हाल्छु, विशेष मेरो बाख्रा विशेष छ। यो आज चाहिँ बाख्रा चराउँदै सिस्नो टिप्न आएको साथीहरू। अब तपाईँले पनि सिस्नो खानु होला, स्वस्थ रहनु होला है। अनि सिस्नो भनेकै स्वस्थ हो क्या, सिस्नो प्लस स्वस्थ। सिस्नो खानु, स्वस्थ रहनु, हेल्दी रहनु। यसले कुनै प्रेसर, सुगर, थाइरोइड यिनीहरू कसैले यसलाई चाहिँ असर गर्दैन, सब कुराले यसलाई चाहिँ म्यानेज गर्छ साथीहरू। यस्तो चाहिँ एकदम जहाँ त्यहीँ पाइँदैन। त्यही अब त्यही संयोग बसी चाहिँ सेन्टर ठाउँ पर्नुपर्छ, अनि मात्रै सिस्नो भेटिन्छ साथीहरू। ल त साथीहरू, अब सिस्नो यति नै। यता पनि थुप्रो टिप्यो भने होइन, तर अझ चाहिँ हाम्रो चाहिँ भएको कारण, भारी पुगेको कारण अझ हामी चाहिँ यति नै।
Thanks for watching होइन,
अब नेक्स्ट टाइम अरू भिडियोहरू हाल्नेछु। अझ सिस्नोको हन्टिङको भिडियो तपाईँले हेरिहाल्नुभयो। म अर्ग्यानिक मान्छे, कृषक मान्छे होइन, अनि कृषकमा एकदम उद्यमशील मान्छे। म चाहिँ एकदम कृषक चाहिँ तपाईँको मैले मेरो बाख्रा फार्म छ, म चाहिँ बाख्रा उद्यमी हो। नेपालमा चाहिँ कृषकलाई चाहिँ एकदम प्रोत्साहित दिने र कृषकबाट चाहिँ केही उपलब्धि गर्ने भन्ने सोचाइ मेरो। ल साथीहरू,
thanks for watching.
Next भिडियोमा।